अब भनिन्छ एनफ is enough, पुग्यो हामीलाई यस्तो नेतृत्व। अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो। देशमा यत्रो आन्दोलनमा जम्मा 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्दै गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि डेढ डेढ महिना दुई दुई महिनासम्म लम्बाउने त्यस्तो पनि अवस्था हुन्छ। अझै पनि केही नेताहरू देख्छु यसको समाधान चुनावभन्दा बढी गुन्डुतिर खोजेको देखिरहेको छु। तर सानेपालाई म यहीँबाट भन्न चाहन्छु, समाधान यदि गुन्डुबाट खोजेको हो भने हामीले पनि विकल्प सोध्छौँ। यो आजको युवा तपाईँहरूले जे भन्यो त्यही मानेर हिँड्दैन।
केन्द्रीय समितिको बैठक जारी रहिरहँदा र जुन पार्टीलाई परिवर्तन नचाहने र पार्टीको एउटा नेताको छाता ओढेर आफ्नो भविष्य खोज्ने आज तमाम नेताहरूलाई हामीले हेरिरहेका छौँ। आज पार्टीलाई अनिर्णयको बन्दी बनाएर यदि तपाईँले राखिरहनुहुन्छ भने भोलि तपाईँ निर्वाचनमा लड्न जाँदा होस्, चाहे तपाईँ आफ्नो महाधिवेशन प्रतिनिधि लड्नको लागि आफ्नो जिल्ला क्षेत्रमा फर्किँदाखेरि आफ्नो तल्लो तहमा जिम्मेवारीमा बसेर काम गरिरहेका, तल्लो तहमा विभिन्न ठाउँमा जिम्मेवारीमा बसेर काम गरिरहेका सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूको हिसाब किताब गर्नेछन्। यो कुरा याद गर्नुहोस्। यो नेताहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छु।
पहिलो माग भनेको नै हामीले परिवर्तनको लागि र रूपान्तरणको लागि भनेको विशेष महाधिवेशन हो र विशेष महाधिवेशनलाई जोड दिँदै विधानले दिएको समयले मागेको कुरालाई म लगायत हामी 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छौँ।